समिति भन्नुभयो
ए
फेरि काममा गयो। बच्चा टिभी ल्याएको नि,
चिया जस्तो के
बच्चा फेरि केटी मान्छे
यो
डराएको
नहुने दुइटै।
चिया जस्तो गाह्रो भएछ।
डराएको हो बाबु, के हो, अप्ठ्यारो भएको छ? बस्न अप्ठ्यारो भएको छ हो होइन?
आफू बाहिर काममा गयो।
अनि किन कक्रक
किन हात एकदम फटाफटी चलाएको छैन, हात एकदम फटाफटी चलाएको छैन, डराएको जस्तो गरेको छ।
डराएको जस्तो गरेको अँ।
डराउनु पऱ्यो भने त केही छैन होइन, एकदम डराएको जस्तो गरेको छ।
हजुर,
ओए तेरो
ल आउनु
ल
हात
बेला लाई
यो छवटा कुश त बाबु, छवटा कुश।
बुढालाई चाहिँ उतै
नानी तिमी त्यहीँ भुइँमा राख न, तिमी अगाडि राख न,
एक घन्टा हुन लाग्यो।
दे त।
सानो अड्याएर राख न त्यो
त्यो दुईवटा
हो दुना त्यो अड्याएर राख त्यसले, तिमी अगाडि राख न।
भात छ क्या मलाई।
त्यो कुश पानीमा चोप बाबु, त्यही पानीमा कोचराको पानीमा चोप। अनि एउटा कुशको टुक्रा यसमा राखिदेऊ, एउटा यही भुइँमा राखिदेऊ, एउटा त्यसको भुइँमा राखिदेऊ, एउटा त्यो टपरीमा राखिदेऊ, एउटा पल्लो टपरीमा राखिदेऊ, एउटा त्यसको भुइँमा राखिदेऊ, एउटा एउटा।
एउटा एउटा यो दुइटा
नभए दिदीलाई चाहिँ एउटा मात्रै भइगयो नि, चारवटा दिदीलाई एउटा मात्रै। दिदीले राखिदिन्छ फटाफटी,
त्यहाँ गुरुबाले भन्नुहुन्छ अनि अलिक छिटो छिटो गर्ने के
अनु अनु यहाँ आऊ त, अनु
ठ्याक्कै ठ्याक्कै।
पूजा गर्दा पनि।
त्यसमा होइन नानी, त्यसमा होइन, त्यसमा होइन, त्यसको भुइँमा राखिदिनु, त्यसको भुइँमा राखिदिनु।
यहाँ आऊ न। यो मामा चार्जर
एउटा पुगेन भने बरु यहाँ त्यसकै भुइँमा राखिदिनु, त्यसलाई पर्दैन, त्यसलाई पर्दैन, त्यसकै भुइँमा राखिदिनु। हो हो बस।
होला नि
अब त्यसपछि तिमीले दुनो ल्याऊ है,
काट्नु पऱ्यो भने काट्नु कि के गर्ने?
टक्क
यो दुनो ल्याऊ, अनि एउटा कुसो टुक्रो राखिदिनु। नानी तिमीले त्यसकोबाट राखिदियो अर्घ पञ्च अर्घ भनेको यहाँ सुन, त्यो फुलले अर्घ भनेको फुल राखेको छ नि अघि, त्यो फुलले अर्घ यसमा चढाइदिने, आचमनी भनेको त्यो पानी चढाइदिने, पञ्चाङ्ग भनेको त्यो दोस्रोमा तेस्रो नम्बर त्यो पञ्चाङ्ग भयो होइन। अनि चौथो नम्बरमा गइसकेपछि शुद्ध जल भयो, पाँचौँ नम्बरमा कपुर राखेको चक्कीवाला छ हो पानी, स्नानियम जल त्यो भयो है। त्यसै गरी यसमा चढाइदिने। तिमीले फुल राख, अक्षता राख, फुल र अक्षता राख, आसनम पाद्यम जल पानी राखिदिने।
अहिले गरे नि हुन्छ, अहिले फटाफटी
ल ल दिदीलाई दियो अब त्यो फुल। तिमी एउटा फुल लिएर यसो थोरै फुल लिएर आइदियो, तिमीले त्यहाँ राख त अर्घम आचमनीयम भइसक्यो, अर्घम आचमनीयम। अब माथिल्लो जुनाको पानी, पानी यसो हो, पञ्चामृतम पञ्चामृत, शुद्ध जलम शुद्ध जल, स्नानीय जलम स्नानीय जल हो, त्यो चढाइदिने। अब तिमीले राखेको तैँले छोइदियो बाबु, ऊ त्यो पल्लो ऋषिमा राखिदियो त तिमीले त्यही पल्लो टपरीमा, त्यही टपरी, यही टपरी, यही टपरी, यही हो, यसैमा यसैमा यसैमा
यहाँ छेउमा के यहाँ
सोध्नु पऱ्यो, कहिले किन सोध्नु पर्ने?
त्यसैमा त्यही टपरीमा राखिदियो। अब तिमीले फुल लिएर यसो हात जोड, ओम महाब्राह्मण ब्राह्मणो ब्राह्मणतसी जायताम जो किरण सप्त विक्रिय क्षमसो ब्राह्मणे नमः, त्यसैमा लगेर फुल चढाइदियो।
महँगो महँगो छ टाउन
ल फेरि अर्को जुनो ल्याऊ, फेरि अर्को जुनो ल्याऊ।
दुई हातले गर्नुपर्छ है, तपाईँले गर्नु
आसनम कुशको राख, पाद्यम त्यसैको जल राख, पुष्पम फुल राख, पुष्पम फुल राख, अक्षनमी अक्षता राखिदियो, फुल र अक्षता राखिदियो, दिदीलाई दियो भने फटाफट।
बुढा मरेर
अनि तिमीले फुलेर हात जोड, फुलेर हात जोड, ल फुलेर यसमा हात जोड त।
स्लो गर्ने होइन, अलिक फटाफटी गर्ने के
ल फटाफटी दिदीले गर्छ फटाफटी।
बिहारो
ल इमानि पत्र पुष्पानि आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृत शुद्ध कस्राङ्गी लेपनम चन्दनम अबिरचूर्णम
तर
छाँटेको बजारको दिन थियो होला, उता गाउँबाट ल्याएको होला।
अक्षतानि यवान्तिरान। बाबु यहाँ तिलका गेडा राखिदियो तिमीले, ल त्यसमा अब तिलका गेडा राखिदियो।
किसानले ल्याएको पर्छ कि व्यापारीले ल्याएको बेचेको होला
अनि यो ऋषिलाई पनि उठाऊ, यो ऋषिलाई उठाऊ, उठाऊ, त्यही दुनामा राख।
हो।
हो अब यही यसैमा राखिदियो। ल अब क्षमस्व ब्राह्मणे विष्णवे नमः, ओम विष्णु ओम विष्णवे नमः ढोगिदिने त्यो है। अब फेरि अर्को दुनो लिने, अर्को दुनो लिने। त्यसै गरी आसनम कुशको राख, पाद्यम जल राख, त्यसैको पुष्पम फुल राख, यो अक्षनमी अक्षता राख यो। अनि दिदीलाई देऊ त्यहाँ अर्घम आचमनीयम पञ्चामृत शुद्ध कस्रान्नम लेपनम चन्दनम अबिरचूर्णम अक्षतानि यवान्तिरान पुष्पाणि समर्पयामि।
अलि टप टप टिप्ने कि अलि हात छिटो गर्ने।
ओम ब्राह्मणे ओम प्रजापते नमः, यसमा राखिदिनु बाबु। हो अब त्यसपछि दुईटा प्रणीत पवित्र
खेतले कुचेको पाउँदैछ।
ल बाबु एउटा सिंह फुल राख त्यसमा, त्यो एउटा सिंह फुल राख, पानी राख, एउटा सिंह फुल राख, पानी राख, दुइटैमा एउटा एउटा सिंह फुल राख, पानी राख, त्यही कचराको पानी राख, यही कचराको पानी राख, हातले त्यो फुल चोपेर उठायो भने हुन्छ, यही फुल चोप्ने, यही फुल चोप्ने, यही फुल चोप्ने, यही फुल चोप्ने, आइहाल्छ नि पानी।
सास नफेरेको
यही फुल चोप्ने अनि यसमा राखिदियो, त्यो फुल चोपेर त्यसैमा राखिदियो। पानीमा चोप्ने, अलिक झ्याप्प चोप्ने।
के गर्नु र मेरो
ल यो लगेर उता राखिदियो।
रोहित पात्राय नमः, पात्राय नमः।
पछाडि सरेर त्यो घोडाले अप्ठ्यारो भएको अलिक पछाडि सरेर बस।
ल अब फेरि फुलसित फुलसित आग्नेय ब्रह्मणे नमः। नभए दिदीलाई दियो, त्यहाँले दिदीलाई दियो। आग्नेय ब्रह्मणे नमः। त्यो कलशको मुखमा राखिदियो, त्यही कलशको मुखमा राखिदियो। यसो यसो आग्नेय ब्रह्मणे नमः। फेरि उठा फुलसित। नैऋत्य पुस्तकाय नमः, यसमा राखिदियो। फुलसित उठाइल नि, यही नैऋत्य पुस्तकाय नमः।
ठिक छ।
अब फेरि अर्को, फेरि उठा, ठिक छ ठिक छ ठिक छ ठिक छ।
दुई हात यस्तो गर्नुपर्छ।
ल अब वायव्य बलवर्धन यसमा पनि राखिदियो। फेरि
यहाँ पर्ने गरेर हाल न, पर्ने गरेर यस्तो गर।
यसो गर न, यसो यसो यसो
खल्ला।
आग्नेय ब्रह्मणे नमः। फेरि फुलेछ नैऋत्य पुस्तिकाय नमः, नैऋत्य पुस्तिकाय नमः।
यता हेर्दा यस्तो गरे पर्ने गरेर त्यहाँ हालेपछि परिहाल्छ।
यसो त्यो त्यसमा यसै राख्नु।
हात लामो छ।
नभए दिदीलाई तपाईँलाई डर लाग्छ, दिदीलाई यसो होइन।
डराएको जस्तै गर्छ भने।
यसमा चाहिँ ओल्लो हात नैऋत्य पुस्तकाय नमः बुझेर
तपाईँले
त्यसो होइन, यस्तो हो, त्यस्तो गरेर यस्तो गरेर हात यस्तो गरेर यसो गरेपछि त्यहाँ सम्झेपछि त्यहाँ
गर न। हो भयो भयो त्यसो भयो। अब ल
त्यहाँ सम्झेपछि परिहाल्छ नि।
पुगिहाल्छ नि।
ल फेरि दिदीलाई दिदी मध्यमे विष्णवे। अब चाहिँ पल्लोमा अघिको अघि राखेकोमा हो बस। ल विष्णवे नमः। विष्णु ओम विष्णवे नमः। अब फेरि जुनो लिएर ओम पूर्वे ऋग्वेदाय नमः।
अँ
आसनम कुशो टुक्रा राख, आसनम
त्यसमा चिनी हालेको छैन है।
ए मैले त्यहाँ चिनी टोक्रा निकालेँ।
कुसो टुक्रा राख, एउटा कुसो टुक्रा राख, छैन पानी अलिकति हाल। ल फुल राख, अक्षता राख भयो। अब दिदीलाई देऊ फेरि त्यसरी आसनम अर्घम आचमनीयम त्यसै गरी राख त बाबु।
अनु
अर्घम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम हविरचूर्णम अक्षतादि एवान्तिलान् पुष्पाणि समर्पयामि।
काकालाई बाहिर निकालिदिए, केटाहरूलाई बाहिर यहाँ आइदिया। यहाँ बस, बाहिर।
ओम पूर्वे ऋग्वेदाय नमः। यो टपरीमा राख्ने। अब फेरि अर्को दुनोले, अर्को दुनोले आसनम कुशो टुक्रा राख, पाद्यम त्यसैको जल राख, पुष्पम यो पुष्पम फुल राख, अक्षरमी अक्षता राख। अनि दिदीलाई देऊ त फेरि दिदीलाई देऊ। अर्घम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम अर्घ पञ्चामृत इमानि पत्रपुष्पाणि गन्धार्चना समर्पयामि। ओम यजुर्वेदाय नमः। यजुर्वेदाय नमः। यजुर्वेद भनेको यसमा राखिदिने। ओम यजुर्वेदाय एक टपरीमा राखिदिए यजुर्वेदाय नमः। अब फेरि अर्को दुनो लिने। ओम पश्चिमे सामवेदाय नमः।
खैरीसँग कसो हुँदो रहेछ हेरौँ।
आसनम भो सामवेद गच्छ यातिचा यातुतं कर्मिजन्तावतो सुश्रुभव इमानि पत्रपुष्पाणि गन्धार्चनानि समर्पयामि। आर्घम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम अभिरुचूर्णम अक्षतान् यवान् तिलान् पुष्पाणि समर्पयामि। पश्चिमे सामवेदाय नमः। ल यसो नमस्कार गर्ने ढोकिदिने। अनि फेरि अर्को दुनो लिने। ओम उत्तरे अथर्ववेदाय नमः। भो अथर्ववेद या गच्छ यातिष्ठ यातुतं कर्मिजं तावतं सुश्रुभव इमानि पत्रपुष्पाणि गन्धार्चनानि अर्घ पञ्चामृत समर्पयामि।
त्योभन्दा पनि बरु काटेर सुकाउनु।
उत्तरे जाता बाबु त्यो उता राखिदिनु। ल उत्तरे अथर्ववेदाय नमः। आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनाभिरुचूर्णम क्षमस्व यजुर्वेदाय नमः।
यहाँ राख्नु।
अथर्ववेदाय नमः ढोकिदिने। अब त्यस पछाडि गएर एउटा दुनो लिने फेरि। ल एउटा दुनो लिने।
यो मन्दिरमा बजेको पनि
अनि एउटा त्यो दुनामा एउटा कुसो टुक्रो अघिको यसरी एउटा कुसो टुक्रो राख, फुल राख, अक्षता राख, चन्दन राख, एउटा कोसो केरा राख, यसमा चाहिँ एउटा कोसो केरा राख, एउटा रोटी पनि राख, एउटा रोटी पनि राख।
के रहेछ रोटी पनि
अनि भो अग्नि शान्तिके दारुण नाम अग्नि आवहितो भव आसन ती राखिदिने।
साथी त्यहीँ राखिदियो नि। पुरीहरू सब
बिछाउन राखेर आफू बस्नु लगाएर
सप्पली बिछोना दुइटा
अब त हामी ब्राह्मण वरणमा पुग्यौँ है बाबु।
छिटै ल्याउनु न एउटा
ऊ भनेको के केरा
त्यो हुँदैन उँचो भएको
केटाहरूले जिस्काइसक्यो हो अघि नै, काट्नु पाइन्छ सरकारी काट्नु त आउँदैन रहेछ भन्छ। अब अझ काटै गयो। उसमा काट्न ए त्यो उ छैन बोर्ड
अलि सानो खालको कोसा छैन के र?
जा हाम्रो घरमा
छैन, यस्तै ल्याएको छ।
त्यो सजिलो हुन्छ नि काटेर। त्यो हातमा त्यसरी काट्छ कि
पनि पाँच
एउटा पैसो पनि राख एउटा पैसो राख्यौ।
लाग्ने होला, अनि त्यहाँबाट त्यसरी काटेपछि हात काटिहाल्छ।
कत्रो कत्रो कचौरा
अब त्यसलाई यहीँ राखिदेऊ। हो, अग्निमण्डल देवताभ्यो नमः, यहीँ राखिदिने, यहीँ भुइँमा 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 भुइँमा। अब यो हातमा लिने, त्यो कचौराको पानीमा एउटा फुल राख्ने, फुल चोप, कचौराको पानीमा फुल चोप त, एउटा फुल चोप त।
दिएन के गर्ने त्यो।
अब त्यसको मुखदेखि फेदसम्म पुछिदियो, सर्र पुछिदियो त, सर्र तलैसम्म लैजाऊ, सर्र।
तँलाई
हो बस। अब ती तेर्सो पारेर राख्यो, उता पुरो फर्काएर राखेको सुरोको मुखलाई माथि चामलको टपरीमा, माथि चामलको टपरीमा। हो, त्यसरी हो। अब त्यहाँ मुखमा चन्दन लगाइदेऊ, बिचमा चन्दन लगाइदेऊ, फेदमा चन्दन लगाइदेऊ त।
काका
ल, मुखमा चन्दन लगाइदेऊ, फेदमा चन्दन, बिचमा चन्दन लगाइदेऊ, बिचमा पनि लगाइदेऊ, अनि फेदमा पनि लगाइदेऊ, अनि फुल र अक्षताले पूजा गर।
त्यो चिनी हालिदिनु भन्नुभयो नि, कति हालिदिनु? 2 चम्चा।
ओम महाब्रह्म सुरु सुरु चमे चमसा समय पहिले मुखमा बिचमा फेदमा है,
ऊ छ नि, ऊ कमी लाग्यो नि त।
मिस्त्री चाहिँ
पहिला।
पहिले मुखमा पहिले पूजा गर्ने, अनि फेदमा, अनि बिचमा। हो, मुखे मुखे ब्राह्मणे नमः, महादेवी
तिहारमा ल्याएको मिस्त्री चाहिँ
यो यहाँ
विष्णवे नमः, अनि रुद्राय नमः।
अलिक भएन भने त
ल, अब त्यो सुरो उठाउने, यता दिने। ल, अब यो घिउको कचौरामा पनि एउटा पैसो हालिदिने, यसमा पनि घिउ हालिदिने, घिउ हालिदिनु, चरुमा घिउ हालेर मोल्न। त्यो बटु तल राख्नु, गोरले त त्यही पैसा मुनि राखिदिनु भइदियो, त्यो घिउ मुनि राखिदिनु भइगयो।
बच्चा भएर हिँड्नु
यसमा पनि एउटा कोइन पैसा छैन, डलर छैन, डलर छैन, डलर देऊ न एउटा, त्यो घिउमा हालिदेऊ न डलर त हो, एउटा यहाँ हालिदेऊ ल, डलर चाहिँ हालिदेऊ न त्यसमा हो, बस एउटा यसमा हालिदेऊ ल। ल त मुछिदिनु ल। घृत च्यासी भनेको घिउमा हेर्नु पऱ्यो अरे है, केही परेको छ कि छैन, फोहोर छ कि छैन भनेर हेर्ने रे, त्यति केही परेकोमा हटाइदिने घृत च्यासी। अनि चरुमा यसो त्यो आगो बालेर घिउमा चोपेर आगो बालेर यसो घुमाएर उतापट्टि राखिदिने। ओम ल, यो घिउमा चोपेर यसो आगो त्यसको आगो सल्काएर चरुमा घुमाएर उता मास्तिर फाल्नु त आकाशतिर।
हाम्रो नेवारको 3-4 पल्ट बिहे पनि
यो घिउमा चोप्ने, त्यो आगोमा बाल्ने, अनि यो चरुमा घुमाइदिने, अनि मास्तिरपट्टि फालिदिने, त्यही जग्गामा पर्ने गरी मास्तिर फालिदिने।
बाटोमा नहिँड, गाडी त्यस्तै कुद्छ बाइकहरू छेउछेउ हिँड्नु।
ल, अब चाहिँ हामी पुग्यौँ कहाँ त भनेपछि ब्राह्मण वरणमा। मम्मीलाई सोधौँ त केही ल्याएको छ
कपडा।
कपडा? के कपडा चाहियो?
मम्मी मम्मी
त्यहाँ आन्टी कपडा
नेवारको छोरी मान्छे कहिले पनि विधवा हुँदैन क्या। हाम्रो बिहेसँग बिहे गरेपछि त्यो कहिले पनि विधवा हुँदैन क्या।
खाटमा।
त्यो सासु गरेपछि त्यो लुगा पनि नलगाए पनि नबारे पनि केही
झोलामा छ आन्टी, त्यो ब्ल्याक कलरको
ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी,
किन
ठुलो मम्मीलाई सोधेर
त्यही झोलामा?
नेवारहरूको
त्यहाँ बाहिर गम्छा पनि थियो।
नेवारहरूको चाहिँ त विधवा हुँदैन अरे बुढा मरे पनि
त्यो कालो पहेँलो झोलाको चाहिँ निकाल्नु, त्यो चाहिँ कालो
पछि लाउने।
कालो कपडा छ हो, त्यो चाहिँ निकालिदिनु अनि अर्को त्यो चाहिँ त्यहीँ राखिदिनु आन्टी, अर्को चाहिँ ल्याउनु।
ए मम्मी, ए मम्मी,
अनि त्यो कपडा पनि छैन त्यो सबै
कसको नानी?
चढाउने कपडा त त्यहाँ भइसक्यो होइन? होइन, यहाँ जोगीलाई के गर्नु
काट्नु
ए बाजेहरूलाई ब्राह्मण वरण सामग्री ल्याएकै छैन?
बाजेहरूलाई ल्याएछ जोगीको पनि।
जोगीको चाहिँ राख्नु सिधामा हालेर ठिक पारिदिने हो। जोगी आउँछ होइन?
जोगी त यहाँ त आउने होइन, उहीँ जानु होइन?
होइन, अनि जोगी आउँदैन कस्तो?
ए अहिले आउँदैन के, चैततिर आउँदा दिँदा हुँदैन र? उहाँ गएर भोलि न त उता गएर अहिलेको चाहिँ क्या, अहिलेको
अनि अस्ति दिँदा आएर दिएन। खोइ मैया, त्यो त अहिले राखिराख्यो भने पछि दिँदा हुन्छ।
त्यसो भए त्यसलाई सङ्कल्प नगरिकन राख्नु पऱ्यो, पूजा गरेर मात्रै सङ्कल्प नगरिकन राख्ने, भोलि गरिदिने हुँदा हुन्छ।
हुन्छ,
भोलि भन्नु खोज्दा हजुरले उयो गरेर राखिदिने अनि हामीले लगेर दिने मात्रै भन्नु भएन।
पूजा गरेर राख्ने अनि त्यहाँ भोलि पछि।
उसले जप नगरिकन हामीले त्यतिकै लगेर उसलाई दिने होइन।
उसको अब यहीँ हामीले सङ्कल्प गरेर, सङ्कल्प चाहिँ भोलि लाने हुँदा सङ्कल्प नगरी आज हुँदा चाहिँ सङ्कल्प गरेर दिनुहुन्थ्यो होइन? आज हुँदाखेरि चाहिँ सङ्कल्प गरेर दिनुहुन्थ्यो, भोलि चाहिँ सङ्कल्प नगरिकन दिने, पूजा गरेर मात्रै दिने।
उसले लिँदाखेरि ऊ आफूले पनि त जप गरेर लिने होला नि त।
लिन्छ।
त्यसो गरी दिनु उता लाँदाखेरि
यता हेर त नानी, सबै कुरो तैँले ठिक पार्नु। जोगी बाजे आउँछ, सङ्क्रान्ति पुग्ने हुन्छ, अनि फेरि त्यो दिँदाखेरि आफूले
होइन, उहाँ लगेर दिने रे कि त्यही यहाँ
पछि दिँदा पनि हुन्छ, पछि दिँदा पनि हुन्छ, पछि दिँदा नि हुन्छ, त्यो चाहिँ
अक्षता पूजा गरेर दिँदा नि हुन्छ। हुन्छ।
भन्दाखेरि भोलि होइन पर्सिको दिन चाहिँ लगेर उता दिने अनि उता यहाँ जाने भन्नु खोजेको यो त उसको लागि हो,
हुन्छ।
जोगीको घर कहाँ?
अनि त्यहाँ त्यहीँ त्यहाँ लेख्नु भएको सबै ल्यायो। जोगीको उता राखेको भने छुट्टै
त्यहाँ कालो छ है।
हो।
त्यो अर्को मसिनो बुटा गरेको रातो भेटेन, अनि त्यस्तो खालको ल्याएको।
यही भइहाल्यो थियो नि।
होइन, ऊ त्यो अर्को चाहिँ
हुन्छ, यो पनि हुन्छ।
कुन चाहिँ चाहिने हो? चाहिने चाहिँ यो चाहिँ चाहिने कि त्यो चाहिँ चाहिने? जुन चाहिने एउटा चाहियो कि दुईटा?
कालो बुटा चाहियो हो, एउटा चाहियो हो, एउटा राख्नु न, पछि फेरिलाई काम लाग्छ। एउटा राख्नु, एउटा चाहियो हो, एउटा
1.5 मिटर, 1.5 मिटर पुरै दिएर पठाएँ। त्यो के टुक्रा गरेर भन्न थाल्यो त्यो चाहिँ।
एउटा भए भइगयो।
यो चाहिँ राख्ने कि
हुन्छ, जुन भए पनि।
कालो बुट्टा गरेको हुन्छ, हुन्छ।
छ कालो, यसमा पनि छ, यसमा पनि छ कालो।
छ
यो राख्ने कि त्यो राख्ने?
जुन भए पनि हुन्छ, केही फरक पर्दैन।
यही राख्ने।
त्यसमा कालो देखिया मात्रै हो, कालो छैन नि त्यसमा।
भयो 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 बाजे
कालो त छ भने निलो रहेछ, निलो नै कालै त्यही हो। छ छ छ छ कालो छ।
कालो बुट्टा चाहिँ भनेको खोज्दा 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 म त पसलतिर क्या, त्यहाँ पूजा पसलमा रहेनछ।
कहाँ खोजेको?
कालो बुट्टा हो त होइन क्या, कपडा त्यो बुट्टा चाहिँ कपडा त भएको नि, कालो बुट्टा भएको मात्रै चाहिँ खोजिदिएको नि। जुन बुट्टा
बाटोपट्टि गएको जति थियो त्यो कहाँ किनेको पर्छ, कहाँ किनेको?
पूजा पसलमा रहेछ त्यो पसलमै गएको
अलिकति असिता राख, यति असिता राख, असिताको
चोकमै बर्दिवास चोकमा, बर्दिवास चोकको उतापट्टि बजारमा त गएन।
बजारमा माथितिर छ क्या,
भन्दा उता उता जाने बाटो
गाडी जाने बाटोमा त्यहाँ छ।
अब यहाँ अलिकति चन्दन
सकिएको रहेछ।
यो रातो
पुरी छान्दै हो।
तपाईँ त्यो दहीबाट अलिकति
आलु त बरु यता उसिने हुन्थ्यो नि त।
यसमा दही हालिदेऊ त।
दहीको भाँडा खै?
त्यही अर्कोबाट हालिदेऊ न, भइहाल्छ।
दही त्यही होला दुना।
अलिकति हालिदेऊ न।
छैन, यता हेरेर
ल भयो,
त्यो दुनै दिएको होइन त, केमा ल्याएको?
अब यसमा 5वटा पैसा राख ल।
त्यही होला।
सिक्का ल्याउनु न।
यो दुना 5वटा
सिक्का होइन, त्यही राख।
जुन भयो हुन्छ, सिक्का भए सिक्का पुग्छ भने 9वटा अलि पुग्छ भने
यहाँ रहेछ सिक्कै।
कतिवटा? 9वटा।
होइन होइन, यहाँ 9वटा होइन, यहाँ त 5वटा मात्रै।
अहिले 9वटा चाहिन्छ।
पुग्दैन।
5वटा मात्रै त्यही राख।
अहिले 9वटा चाहिन्छ भने चाहिँ पुग्दैन।
सबै दुनामा राख्ने एकवटा, सबै दुनामा राख्ने एकवटा।
को त डलर पैसा पनि नदिँदो रहेछ त अहिले त।
भए पो दिन्छ।
छैन, दिँदैन रे त। अब पूजा पसलमा सबै डुलेर आएको हिजो।
माथि राख। अब त्यस पछाडि गएर भनेको सुपारी हामीले तल राख्यौँ, जनै राखिहाल्यौँ तल। अब ब्राह्मण वरण फुल सजाले चाहिँ पूजा गरिदियो।
छैन भनेर दिएन।
पहिला त दिन्थ्यो, अहिले त छैन रे क्या।
यहीँ हालिदिउँ।
सबैमा पूजा गरिदियो। ब्राह्मण वरण सामग्री भयो न, सबैतिर पूजा गरिदियो न। सबै दुनामा परोस् न, सबै दुनामा परोस् न फुल सिधा। ल एउटा कुशको टुक्राले सबैजना आउनु है, अघिका जति सबैजना। व्रत बस्ने सबैजना आउनु। हरिओम हरिओम
आउनु है, कान्छी।
पूर्व सङ्कल्प सिद्धिरस्तु।
पानी कता बन्द गरिदिनु भनिरहेछ।
पूर्व सङ्कल्प सिद्धिरस्तु। कुश तिल जल पुङ्गी फल वस्त्रादि वरणादि मादाय वस्त्र सामग्री नमः हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् पूर्वोक्त कर्म निमित्तक शान्ति कर्मणं गत्वेन।
उसिन्ने कामहरू चाहिँ यता गरेर उता
खै ठुलो मम्मी?
के नाम भन्ने थियो बाबु?
दिँदैन।
सोमबहादुर भूतहम स पिता स माता स बन्धुवर्गादि सकल बन्धुवर्गादि स भगिन्या सहिताय सहितोहम मम
ए लामा पारौँ न।
वीक्षण क्षण रूप ब्रह्मकर्म कर्तुं च शान्तिकर्मै प्रतिवेदानां साध्य भागान्तर हवनीय द्रव्य हुत होम कर्म कर्तुं च शान्तिकर्मण कर्तुं चतुर्विध उपयोगकर्म शान्तिकर्मण गतेन चतुर्विधोक्त मन्त्र जाप कर्मण निमित्तक जप पाठन कर्तुं पुण्यवाचनार्थं नाम गोत्र नाम शरण ब्राह्मण च फलवास द्रव्य भरणे गणपति लिखितमे यस्मां वृणे वृतास्मः यथाविहितं कर्म यथा ज्ञानेन करवाम इति ब्राह्मण बेहो।
यो लाउ पानी म बसेपछि दबाई खान जानुभयो। त्यसरी होइन कि यसरी तान्नु यसरी होइन कि यस्तै गरेर हाल्नु।
त्यो कुश त्यसैमा राखिदिने। सबैजनाले फुलेर हात जोड्ने, सबैजनाले फुलेर हात जोड्ने।
अहिले आगो लाग्यो
आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्ववेद नमस्कारं केशवं प्रति गच्छति। यथा चतुर्मुख ब्रह्म सर्ववेद विशारद तथा तं मम ज्ञेस्मिन् आचरं विनम ब्रह्म भवद्विजोत्तमः।
फुलेर हात जोड्नु।
होत्री प्रार्थना। भगवान सर्वधर्मज्ञ सर्वधर्मविदाम्बरः वितते मम यज्ञेऽस्मिन् होत्री तमे मखी कुरु। आचार्य प्रार्थना। आचार्यस्तु यदा सक्रे सक्रदिदं
कालो
त्यो कालो हुँदैन।
बृहस्पति तथा तं मम यज्ञेऽस्मिन् आचार्य भव सुव्रतः।
कालो
बाबु तिमीले त्यो कपाल चाहिँ यसो छोपेर बस न है।
छोप्न बाँध्न नभए
मैले अघि भनेर सुनेन। खान्छ
त्यो उयो चाहिँ राखे हुन्छ।
ल अब तिमीले त्यो हातमा लिएको फुल, बाबु बाबु तिमीले मपट्टि सुनिराख है। त्यो हातमा लिएको फुल ऊ त्यो ऋषिमा राखिदेऊ सबै सबै। फेरि अर्को फुल ल्याऊ। ऋग्वेद पाचपात्र च गायत्री सोमदेवता अतिथि विपिन देखि तमे मखे भव। अब ऊ त्यो पल्लो ऋषिमा राखिदेऊ। त्यो फेरि यो सिधा यतापट्टिको यतापट्टि ऊ त्यो
यस्तो
यसरी हो चाहिँ
हो। अब फेरि अर्को फुल ल्याऊ।
लिइहाल्नु क्या त्यहाँ उसले
विषमा लिखित मे मखे भव। फेरि यसमा राखिदेऊ। फेरि अर्को फुल ल्याऊ। सामवेद जाग्रत सकृत भारत विपिन लिखित मे मखे भव। फेरि यसमा राखिदेऊ। यहाँ यहाँ यहाँ। ल फेरि अर्को ल्याऊ। वीरनेत्र तत्र वेद सुपत वैष्णव लिखित मे मखे भव। फेरि ऊ त्यसमा राखिदेऊ
च्यास्नुपर्छ क्या यता
त्यसमा।
त्यो
अब भाइलाई एउटा फल दिने, तिमीले नि एउटा फल लिने। अरू सबैलाई पुग्दैन भने, फल पुग्दैन भने एकवटा फुल लिनुहोस् है। पुग्छ भने फलै लिनुहोस्, पुग्दैन भने फुल लिनुहोस् भयो।
फुल चाहिँ टुक्रा फुल फुल चाहिँ सबै लिनुपर्छ कि टुक्रा होइन कि
ब्राह्मणा सन्तु मे सन्ता पापात्मा समाहिता देवानां वेदानां च वेदातार पात्र सदेहिनां जपयज्ञे
लिने
फुल लिनु।
तथा होमै दानै च विविधै पुनः देवानां च पितॄणां च प्रीत्यर्थ कटकाकृता येषां देहस्थिता वेदा पावयन्ति जगत्रयं रक्षन्तु सदां तेषां जपयज्ञे व्यवस्थिता ब्राह्मणा जङ्गमं त्रिशूलेकेषु विश्रुतं येषामाकर्णिते नैव सुजयन्ति मनिर्जना पावन सर्वणानां ब्राह्मणपररूपिणां सर्वकर्मं
ए
यहाँ
अङ्गीकुर्वन्तु तथा कर्मै कल्पद्रुमा समासिता एतत् नियमैते मन्त्राधिस्त्रबुधय यति सर्वै हृदय मम जगे सदा पुण्य सम्भवामि नायिका अग्रजना सप्तना ब्राह्मण जपध्यान नरता नित्यं प्रसन्न मनसा सदा अदुष्टवासिना सन्त मा सन्त परिनिन्दक मम विनियत होते भवन्तु भवतामपि। ल अब त्यो फल तिमीले फल लिएनौ, एउटा कुसो केरा लिएनौ। अब त्यो दाहिने बायाँ हातमा फल लिने, दाहिने हातले एउटा कुसो टुक्रो लिने,
बायाँ
बायाँ हातमा फल लिने, दाहिने हातले एउटा कुसो टुक्रो लिने।
राइट। उसको टुक्रा।
अनि
ओहो अलिक छिटो गर।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
हानु न भुक्क पार।
अन्त हामी व्रतले कहाँ बाँध्छ
बाबु तिमीले यो कपडालाई छोइदेऊ ल। दाहिने हातले यसो फल लिएर त्यो यसो गरी छुने, यसो गरेर दाहिने हातले यसो गरी,
हजुर
त्यहीँको मात्रै कुरा सुन्न छोरा।
हो त्यसो गरी। अन्त कुरा नसुन न। हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु।
यस्तोसम्म क्या यस्तरी त्यो त्यो यो हात चाहिँ छुनु भएन कि।
कसगोत्रोत्पन्न श्री सोमबहादुर सपिता सामाता सकल बन्धु सकल परिवार सहितायाम मम गृहे अरिष्टग्रह शमनार्थं सूर्यादि नवग्रह देवता आबन्धन पूजन कर्मण निमित्तक सदा सामस्य परिजल निवेदन कर्मण निमित्तक तथा च रमसितं श्री सत्यनारायण देवता आबन्धन पूजन कर्मण निमित्तक ब्राह्मण वर्ण भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु। त्यसो एउटा जुनामा राखिदियो, त्यो एउटा जुनामा राखिदियो।
ए रञ्जना, रञ्जना यता हेर त, चिया बनाएर देऊ न यहाँ।
ल त्यो हात जोडेर बस्ने। भो ब्राह्मण भन्ने सबैजनाले है, भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्याहं ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु। सकिन्छ? सकिँदैन। भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
ल अब त्यसपछि गएर फेरि अर्को कुश लिने है बाबु।
भनिरह्यो पो अनि एकैचोटि भन्नु।
ल अर्को कुश लिने है कसरी? फेरि अर्को कुश लिने। ओम अदित्यादि पुरुष सङ्कल्प सिद्धिरस्तु। कता गयो भने अघिल्लो गर्दै हरि ओम पुनन्त ओम पुण्याम ओम पुण्याम ओम पुण्याम ओम पुनन्त
रञ्जना
हरि ओम तत्सत् पुरुष सङ्कल्प सिद्धि पुरुष भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
बोरातिर हेर्नु न त उता।
त्यो कुश अर्को दुनामा राखिदियो, अघि राखेको दुनाभन्दा अर्को दुनामा राखिदियो। ल फेरि भन्ने भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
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 स्वस्ति ओम स्वस्ति ओम स्वस्ति स्वस्ति न इन्द्र सर्वा स्वस्ति न अर्जुनेमि स्वस्ति न मृत्युदातु नः। फेरि अर्को कुश लिएर अर्को दुनामा समाइदियो अब। हरिओम तस्मै विष्णु पुरुष सङ्कल्प पुरुष ब्राह्मण मम गृहे रिद्धिम भवन्तु ब्रुवन्तु। त्यसैमा राखिदिने। फेरि हात जोडेर बस्ने। भो ब्राह्मण मम गृहे रिद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु।
ओम रिद्धि ओम रिद्धि ओम रिद्धि ओम सर्वस्य हृदि ज्योति। फेरि अर्को कुशले त्यसै गरी समाइदियो। हरिओम तत्सत् विष्णु पुरुष सङ्कल्प पुरुष ब्राह्मण मम गृहे वृद्धिम भवन्तु ब्रुवन्तु।
त्यो यो औँला चाहिँ यस्तो यस्तो कि यस्तो यस्तो
ल त्यो अर्को कुशमा राखिदियो बाबु, यहाँ दुनामा राखिदियो न। अनि फेरि भन्ने भो ब्राह्मण मम गृहे वृद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम वृद्धि ओम वृद्धि ओम वृद्धि ओम ज्येष्ठं मे मधुपतञ्जलि वामसमे जमतमे वैरिमासमे गरिमासमे जेमासमे महिमासमे गरिमा चमे प्रातिमा चमे वर्षिमा चमे द्रागिमा चमे वृद्धि चमे जेकेन कल्पन्ताम। फेरि अर्को घुसेर अघि कसरी है। हरिओम तस्मै पुरुष पुरुष ब्राह्मण मम गृहे कल्याणम भवन्तु ब्रुवन्तु। त्यो कुस्तीले अर्को जनामा राखिदियो। भो ब्राह्मण मम गृहे कल्याणम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु।
ल अब फेरि त्यसपछि गएर अघि कसरी फेरि घुसेर भन्छ आदित्यादि पुरुष निमित्तक भो ब्राह्मण मम गृहे शान्तिम भवन्तु ब्रुवन्तु। ल फेरि अर्को दुनामा राखिदिने। अनि फेरि भन्ने भो ब्राह्मण मम गृहे शान्तिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु।
हजुर भन्नु हजुर। हजुर हजुर
यसरी समाउनु, यसरी अनि समाउनु यसरी यसरी समाउनु, यसरी यो चाहिँ नगर्नु, बुझ्यो?
म त बेलुकामा तपाईँले भनेको भएन है भाउजू यसपालिलाई ल। तपाईँको फोन आएको रहेछ हिजो, म बाटामा हिँड्दा हिँड्दै थिएँ, यो मेटोबाट भर्खर निस्केको थिएँ, यहाँ खैरमाराबाट गइरहेको थिएँ।
बानी
अनि त्यही भएर नेटमा पनि आएको रहेछ, उसमा पनि आएको रहेछ। बेलुका अब त्यहाँ खोजेको अनि केही कुरै भएन। अनिखेर मैले फोन नगरेँ भाउजू।
अङ्कलले पुरीमा के हाल्यो भने
के हाल्नु
के आउनु लाग्नु
अब एक ठाउँ भेटाएको थिएँ, अब 2-3 गतेलाई नै चाहिने कि, अनि के गर्नु त्यो 1-2 दिनलाई के गर्नु र?
म पाउँदैन
2-3 गते, यही 2-3 गते नै चाहिए पछाडि, अनि त्यहाँ चलाइदिने भएन मारिहाल्छन्।
हुँदैन त्यो पाउँदैन।
अनि अँ
बिरामी पऱ्यो नि
त्यही हो।
हो।
हजुर।
यहाँ हालिसक्यो।
को
यसपालि त खोइ उपाय होला जस्तो
भिडियो
बन्द गर भन्, त्यो बन्द
लागेन।
पढाएर न त्यसलाई।
गर भन् त।
ओइ त्यो बाहिर बस, त्यो ढोका हेर न, त्यो भित्र बाहिर खुट्टा बाटो बाटो छ हो, त्यहाँ ढोका लात्ती बाहिर बस,
अब मैले सकेसम्म
हजुर
नानीलाई त्यति त्यहाँ कुल्चिनु हुँदैन है।
कतै खोजिहालेँ बाबु। अब भन्ने छैन, आफूले खोज्ने पनि बुझेको लागिरहेको छ पनि तर
उता जाऊ, उता जाऊ, उता जाऊ।
गाह्रो परेछ यसपालि। भएको भए
पानी
कतै भएको भए भनेको थिएँ, एक दुईजनालाई सोधेँ, दुई तिनजनालाई सोधेँ, छैन भने अन्त।
कसो
उता पसा न, गन्जेल उता पसा।
मलाई भने खतम।
ल बेलुकातिर यसो कुरा गर्नु भयो भने भइगयो।
घग्राको पऱ्यो।
ल बाबु, ल बेलुकातिर
ए मोबाइल पनि दिएको छैन आमा नि पाउँको नदिए।
ल फेरि पुछेर बाबु पानी समाउँदा फेरि अघिको छोरी पुछेर एउटा। हरिओम तत्सत विष्णु पुरोसम्पूर्ण श्री पुरोत ब्राह्मण मम गृहे
हो गुड त्यस्तो
होला किन?
श्रियम भवन्तु ब्रुवन्तु। त्यो पुस्ने राखिदियो। फेरि हात जोडेर बस्ने। भो ब्राह्मण मम गृहे श्रियम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियम भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
ल ओम श्री ओम श्री ओम श्री ओम माता कामकेतु सत्यवाद विष्णु श्रेयताम गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाथाकृति विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा वसन्त परिभक्तदेयं तीर्थास्पदं शिवविरं चरणं शरण्यं मृदादेहं लोकपालमवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ल अब त्यो फल त्यो फुल त्यसैमा राखिदिने, सबैजनाको लिएर त्यसैमा राखिदिने, एकवटा धुनामा राखिदिए हुन्छ।
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता गरी साउन 27 गतेभित्र
ल अब त्यहाँ मुनि एउटा जनै एउटा सुपारी निकाल्छ बाबु।
हामी भएको हो बुवा आमाले।
एकछिन एकछिन एकछिन, हतार छ?
छैन।
हतार छैन भने एकछिन बस न, एकछिन बस न।
छैन छैन।
ल यो उठाएर उता दिदीलाई दियो, एउटा उठाएर दे, यो उठाएर त्यो दिदीलाई दे, एउटा उठाएर दिदीलाई दे। त्यो गणेशजीमा राखिदियो बाबु, एउटा उठाएर गणेशजीमा राखिदियो। त्यहाँ गणेश अघिको चुड लामो भएको गणेशजीमा राखिदेऊ। अब यो उठाएर त्यहाँ ब्रह्माजीमा राखिदेऊ। पहिले पूजा गरेको बाहुनलाई राखिदेऊ। ब्रह्माजी भनेको यहाँ उति पहिले पूजा गरेको, सबभन्दा पहिले पूजा गरेको त्यही हो। अब यो एउटा उठाऊ, अब त्यो विष्णुमा राखिदेऊ। ओल्लो यहाँ दुनामाथि राखेको विष्णुमा राखिदेऊ, त्यही राखिदेऊ। ल अब यो अक्षता अलिक अक्षतामा अलिकति पानी हाल, यो अक्षतामा अलिकति पानी हाल।
अरू पाएन
त्यसमा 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 ल पानी हाल्यो। ल त्यसबाट टिको लगाइदेऊ त, टिको लगाइदेऊ। तिमीले टिको लगाइ, भाइले टिको लगाइदेऊ, दिदीले त्यो मिलाएर एउटा गन्जी, एउटा गम्छा, एउटा जनै, एउटा सुपारी, त्यसमा एउटा पैसा थप्ने भए थप, एकवटा दुईवटा पैसा थप्ने भए थप।
भ्याउँदैन।
टपरी उठाउनु, टपरी टपरी।
टपरी उठा न बाबु, टपरी।
यो दुनो र यो दुनो उठाऊ होइन, यो टिको लगाउने दुनो भइगयो, यो तिम्रो हातमा राख यो हो। अब ल त्यो उठाऊ।
नानी ओइ
यसो गरेको पनि देख्छ नि, थाहा हुन्छ नि।
एउटा जनै, एउटा जनै, एउटा गन्जी, एउटा गम्छा, एउटा पैसो, एउटा दुनो, त्यसमा एकवटा पैसा थप्न सक्थ्यौ है, एकवटा डलरै थपे पनि, एउटा नोटै थपे पनि थप। ल
पापा नोटे हाल्न।
एकजनालाई त्यो टपरी दियो नि, एउटा जनै हाल, एउटा सुपारी पनि हाल।
गइँ त खाना पकाउनु अहिले
ल ल
तपाईँको फोनले
बेलुका
पर्दैन, हातैमा दिए पनि हुन्छ।
के अरे फोनले बेल दिने हो
अहिले खबर गर्नु ल, म आउँछु।
एकवटा दुईटैमा थप, दुईटैमा दुईटैमा।
बेल्ने बेला भएछ अहिले सुकिहाल्छ नत्र।
हुन्छ एकदम।
ल मलाई टिका लगाइहाल्यो, एउटा मलाई देऊ। ल
बेल्ना चक्राहरू ल्याएर धोएर
टक्क होइन हजुरको त्यो उ ल्याउनु
अब अर्को बाजेलाई पनि टिका लगाइदियो, उठेर बाबु लगाइदियो।
त्यो बेला त हुन्छ।
त्यसले त्यही उठ्छ।
उठ, गोडा तन्काउनुपर्छ, उठ।
ए लु अहिले नि काक्राको उठा भान्जा भोलि पर्सि के
काँक्रा कोरो भयो।
बाउ भन्यो बाउ
भरे 3 बजेसम्म पो लाग्छ त अहिले हो त।
त्यही भएर धेरै सुतेर बस्नु हुँदैन।
नमो ब्रह्मणे देवाय गोब्रह्मणे हिताय
अहिले हिँड्ने पनि गर्न
छैन त्यहाँ खालि मोबाइल हेऱ्यो, ओछ्यानमा बस्यो।
जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन सा वर्तमानो निवेशन्नमितंस हिरण्ययाति गुणानि पश्यन्।
बिहानदेखि कुद्ने बानी गर। म भने दुई
सबैजनाले फटाफट टिका लगाइदिनु। त्यो सुपारी चाहिँ यसोपाटि चाहिँ उयोलाई दिए, काकालाई दिए, ठुलो बुवालाई।
राख त्यहाँ।
अनि
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
फुलले कर्तालाई लगाइदिनु, हजुरहरू बसिहाल्छ।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु है।
एक दुईजनालाई लगाइदिन्छ, अनि पछि अरूलाई लगाउनु न।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम
लामो टिका भाइ त
हिजो उहाँ भाइले
मुदेस्तु वः।
पुजारी बाजे
गजबै लाग्यो। हिजो आउने पनि छोरै हो तपाईँको।
कान्छा
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
ठ्याक्कै पुजारी बनाइदियो ल।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
कहाँहरू कहाँ
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
बाबु तिमीले हात न, भाइको हातमा पानी हालिदिनु नानी अलिकति।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
अब हामीले सबै ठाउँ पूजा गरिसक्यौँ होइन, दियो कलश गणेश पूजा गर्न बाँकी छ हो।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
अरू सबै ठाउँमा पूजा गरिसक्यौँ हो कि होइन? अब दियो कलश गणेशको पूजा गर्न बाँकी छ।
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु नारायण।
ल अब दियोलाई आह्वान गरिदियो त बाबु, यसो गरी आह्वान गरिदियो त, तिमीबाट पानीमा हात
हामी अहिले गरेको ग्रह शान्ति,
मन्त्रार्थ सबला सन्त पूर्ण सन्त मनोरथ सतनाम बुद्धिनस्यस्तु मित्रणाम मुदेस्तु वः।
अहिले गरेको ग्रह
ग्रह शान्ति, ग्रह शान्तिको यो ग्रह शान्तिमा पुगेको छैनौ नि, ग्रहको वेदी बनाएको छ उहाँ पूजा गरेर पुगेको छैन।
नारायण।
अब पहिले यतापट्टिको सक्ने, त्यहाँबाट पुग्नु पऱ्यो नि त्यहाँ।
पर आमा बोलाइदिन्छ, पर मेरो घरमा पर साइकलवाला आमा के, त्यो टाउरी साइकलको आमा के बुझ्यो, त्यहाँ पर पसलमा पसलमा जाऊ त,
ल अब चाहिँ अरूहरूले पुर्सद नभए भित्र जान हतार भए जाँदा हुन्छ है, भित्र जाने हतार भन्नेलाई भित्र गए हुन्छ।
हिजो पूजालाई घरमा के
गीता आमालाई बोलाएर लिएर के जा।
जानु त्यहाँ हात चेप्न जान्छ, हात ढोका चुक्नु लाग्यो, सबै चुक्नु किन त्यो टुक्रा परेको टुक्रा त्यो हात त्यो
ल बाबु त्यो आसन कुसको टुक्रो राख,
उठ्दा सानो त्यो टुक्रा दिइरहेको छ।
चिया बनाएर दिइहाल्यो त्यो।
आसन कुसको टुक्रो राख, पातेमा जल राख, अर्घमा अर्घ राख, दुबीलाई देऊ, दुबीलाई देऊ, अक्षता पनि राख, फुल राख, चन्दन राख, चन्दन पनि राख, चन्दन त्यही हो चन्दन, इमानी पत्र पुष्पानी त्यो फुल अक्षता चन्दन अर्घ पञ्चामृत, त्यसै गरी तिम्रो भागमा आयो।
ए चिया बनाएर त्यो रमिलाले उता भाइचारालाई दिइहाल्यो। त्यो कता कता गर्नु भ्याउँछ त्यो गरेर हेरेर गरिहाल्यो। उता भयो भने यो चुलो पनि खाली भइरहेको छ। त्यहाँ के गर्नु पर्ने उसिन्ने चिजहरू त्यताउता
इमानी पत्र पुष्पानी गन्धार्चनानी अर्घ पञ्चामृत समर्पयामि।
कता कता के के गर्ने हेरेर फटाफटी गर ल।
ओम दीपनारायणे नमः। दियोको छेउमा लगेर राखिदेऊ, दियोको छेउमा राखिदेऊ, तिमीबाट दियोको छेउमा लगेर राखिदेऊ।
ए
ओम दीपनारायणे नमः। नमस्कार गर यसो, ती बसेर राखिदियो भने हुन्छ नि बाबु, नभए जा त्यहाँ सबैले नि त्यहाँ गर, उठेर बस्छ दियोको छेउमा राखिदिनु अगाडिपट्टि राखिदिनु न, अगाडिपट्टि हो, दियोको छेउमा दीपनारायण नमः।
के भन्नु तिन भाइ छोरा एउटा छोरी छ
अब फुलले राख्छ। नमः सुनन्ताय सहस्रमूर्तये सहस्रपादाय सहस्रधारे शाश्वते धारिणे नमः।
सँगै राख्नु।
नमः कमलनाभाय नमः श्रीकृष्णाय नमः वासुदेवाय वासुदेव वासुदेव वासुदेव
फुलको फुल उयो छ है।
नमस्ते। शुभम भवतु कल्याणम आरोग्य सुख सबै नलिने एकचोटि। शुभम भवतु कल्याणम आरोग्य सुख सल्लाकरण साक्षी रूपस्थम दीपज्योति नमस्ते।
कोही तपाईँले
ओम दीपनारायणे नमः। पुष्पाञ्जलिम समर्पयामि।
ओए अनुप
त्यही दियोमा राखिदिने, उहीँको दियोमा है, अघि राखेको दुनैमा परे गरेर राखिदेऊ न, त्यहाँबाट नपरे पनि बाधा भएन।
मोबाइल हाले। त्यही त्यही यता
अघि राखेको दुनैमा राखिदेऊ भइगयो।
अब बच्चाहरूको हकमा लोटामा पठाउनु भन्दा बच्चाले भरे पठाएको त्यसलाई
ए अब त्यसपछि गएर फेरि एउटा कुसको टुक्रो लिएर त्यो गणेशजीमा यसो लम्किदेऊ, त्यहीँबाट लम्कियो भइहाल्छ है। यसो लम्किने गणेशलाई छोएँ भने हात पार न, छोइराख्ने हो, हातमै राख न कुसको टुक्रा चाहिँ, छोइराखेको
यति यति बाँकी त्यो पनि मलाई के भए पनि
यसो गरेर देखाएर छोएको जस्तो गरेर राख्ने कि लम्काएर हो त्यसो गरेर राख।
यसो गरेर लम्काएर राख न, तिमी पुग्दैनौ भनेर हो। हो अब हात नलम्काए पनि हुन्छ यसो गरी।
त्यसमा फुल पनि राख एउटा। भो गणपतये या गर्थ या देवता या पूजां करोमि तं तार्थं सुदृभव सुप्रसन्न वरदो भव।
तल फुल यतै छ दिदीलाई, फुल उतै छ, हेर यहाँ फुल।
ओम इत्यादि पुरा सङ्कल्प सिद्धिरस्तु। कसै गोत्र पुनश्री के अरे नाम मैले बिर्सिहालेँ फेरि।
सोमबार।
सोमबहादुर गुप्तहम सपिता समाता सकल सकल परिवार सहिताय अस्मत् अरिष्ट ग्रह जन्य दोष निवारणार्थम
होला। अब काम केही छैन त, सबै
सबै भयो, हामी एकछिन पुगेर
सदा
हामी जान्छौँ ल।
त्यहाँ त्यत्रो काम त छैन।
पूजन कर्म निर्विघ्न
खनक पुग्ने फर्किहाल्ने हो।
अनि दाइले बुबाले पकाउने तरकारी।
परिसमाप्त्यर्थम गणेश पूजन माम करिसे। आसनम कुसुम अब चाहिँ राखिदेऊ। पाद्यम जल चढाइदिने, पुष्पम फुल चढाइदिने, अक्षतम अक्षता चढाइदिने, चन्दन चन्दन चढाइदिने,
गणेश
अरू बाबुको आज शनिबार छुट्टी, अनि त्यसलाई एउटा दुईवटा लुगा।
इमानी पत्र पुष्पानि गन्धार्चनानि फुल चढाइदिने, अक्षता चढाइदिने, यसैमा राख। फुल चढाइदिने, अक्षता चढाइदिने, चन्दन चढाइदिने, अर्घ चढाइदिने, पञ्चामी चढाइदिने, शुद्ध जलम स्नानिम चढाइदिने, इमानी पत्र
उयो चढाइदियो नि त त्यो थप थप
ल मैया, ए मैया, ओइ
पुष्प गन्ध अर्चनानि वस्त्रम कपडा चढाइदिने, दक्षिणा द्रव्यबाट पैसा राखिदिने, अनि पादवन्दनम जल चढाइदिने, इमानी पत्र पुष्पानि गन्धार्चनानि समर्पयामि।
मैया, ल सबै थोक सकिहाल्यो, पकाउने बेलामा आइपुग्छ। ऊ बाबुको आज शनिबार छुट्टी, अनि त्यसलाई लुगा हेरेर ल्याइदिनु भनेको छ क्या, जाडोको लुगा।
ओम गणाधिपतये नमः। ती गणेशजीमा राखिदियो बाबु। अनि एउटा फलफुल लिएर हात जोड्ने
अब अहिले के पकाउने तुलाउने, अहिले खाने होइन, सबै कुरो भइहाल्यो होइन।
फुल लिएर हात
र फल र फुल एक भाइले फल लिने, एक दाइले फुल लिने भइहाल्यो।
3 बजेसम्म सक्छ, 3 बजे लाग्छ।
ल एकजनाले फल लिने, एकजनाले फुल लिने। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्ष
हिजो 3 बजे सक्छ भने बुवाले।
के भएन?
अनिन फलदानेन फलदोष सदा मम वक्रतुण्ड महाकाय कोटि
ओइ
अरूले पुरी हाल्नु, पुरी हाले पनि म आएर सुक्खा रोटी पकाइदिन्छु, पकाएर बनाएर राखेको छ।
कुरु मे देव सर्वकार्येषु सदा सर्वदा। ओम गणाधिपतये नमः। इदं फलं समर्पयामि।
ल गयो ल नरिसा।
ओम गणाधिपतये नमः। ल अब त्यसपछि गएर अब कलशको फुलसता लिएर कलशको भूमि सजिन्छ। ओ मुरसी भुरसी भुरसी गुम्सी अनि त्यो उ त्यो धानमा राखिदेऊ, त्यो कलशको उ त्यो धानमा राखिदेऊ, यसो धानमा राखिदेऊ नि त।
उता दाइहरूलाई
कलशको ईशानको कलशमा, त्यो खड्कुलामा टाँसिएको कलशमा, खड्कुलामा टाँसिएको कलशमा राखिदेऊ।
यो यहाँ यहाँ
ती यसो धानमा फाल्दैन
म राखिदिन्छु।
हो। ल अब फेरि अर्को फुल उठाउनु।
हो त्यसरी पर्ने गरी गर्दा नि हुन्छ नि।
ओम धान्यमसी
नाटक धेरै नगर्ने, फेरि मलाई
अब त्यही कलशको धानमा राखिदेऊ, फेरि त्यही कलशको धानमा राखिदेऊ। अब त्यसपछि फेरि फुल अक्षता लिने, एउटा कुसो ढुक्रो लिने, यो कलशको मुखमा छुने, बिचमा छुने, फेदमा छुने। कलश चाहिँ मुख्य पृष्ठ कनिर्वचन मुख अङ्गेश कलश समासित ओम कलशबाट देवताभ्यो नमः।
तिन ठाउँमा।
त्यही कलशको मुखमा लगेर राखिदिने। माथिबाट तिमी फाल्दैन, फाल्दै। ल अब त्यस पछाडि गएर आँपको पत्ता छोइदिने, पिपलको पत्ता राखेर रहन्छ है। पिपलको पत्ता परोस एकजना, लु त बाबु उठ त, एकजनाले ल्याउ त पिपलको पत्ता, पिपलको पत्ता राखिदिनु पऱ्यो त, पिपलको पत्ता राखिदिने।
यता हेर त,
अनि दुर्वाङ्कुरा दुबोको मुन्टा परेको छ कि जमिनमा परेको भए राखिदिने है। कलशको मुखमा दुबोको मुन्टा नपरेको भए राखिदिने। अनि सप्तपत्रिका सापरको माटो कुनै राखिदिने बाबु।
साखरको माटो टिका नै
कतापट्टि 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 गर्दा अलि यो मुखमा राखिदिने, यसो हात घुमाइदिने, सबै कलशमा परोस्। सप्तपत्रिका समर्पयामि। ओम कलश कलशको मुखमा राख्ने कलश। अनि पञ्चरत्नानी एउटा पैसो राखिदिने, हिरण्य गर्भास्थ एउटा पैसो राखिदिने पञ्चरत्नानी। ल अब तिमीले सबै ठाउँ पूजा गरेको छ, पैसो परेको छ कि छैन हेरेर राख बाबु। यो चाहिँ ब्राह्मण वरणको, त्यहाँ पनि परेको छैन पैसो, सबैमा राख। तर घुमी घुमी राखिदिनु पैसो। दिदीलाई दिनु न, तिमी बस न यहाँ, दिदीलाई दिनु न, दिदीले राखिदिन्छ पैसो सबै ठाउँमा।
दुबोको टुक्रा त्यहाँ परेछ कि छैन?
छैन, यहाँ परेको छैन कलशमा, सबैमा एक मुन्टा भने पनि यसो राखिदिनु पऱ्यो है कलशको मुन्टा। ल इमानि पत्र पुष्पाणि गन्धाक्षराणि समर्पयामि। ओम कलश वरण देवताभ्यो नमः। ल बाबु अब यो लिने, त्यो सर्फिङको गेडा कहाँ छ हेर्नु?
कान्छीले दिएको थियो स्वेटरमा हालेको थियो, त्यहाँभित्र होला।
ल त्यसमा दही हाल बाबु,
दही त्यही भाइको त्यो गरौँ न।
त्यो हातमा। ल अब त्यहाँ दही हाल्ने, फुल हाल्ने, अक्षता हाल्ने, चन्दन हाल्ने, जौ हाल्ने, तिल हाल्ने, जौका गेडा पनि हाल्ने, त्यसमा तिलका गेडा पनि हाल्ने, जौ तिल हाल्ने, रायो सर्स्यौँ हाल्ने। अनि त्यसपछि गएर अक्षता फुल चन्दन अलिकति केसरी चन्दन पहेँलो पनि लगाइदिने, त्यसैमा त्यही रक्षासूत्रमा पहेँलो लगाइदिने। अनि भुइँमा राखेर पूजा गर्ने। ओम सूर्याय नमः। त्यो लगाइदिने। अब त्यो भुइँमा राख्ने, अब त्यसलाई भुइँमा राख्ने। ओम सूर्याय नमः। त्यो हातमा लिएको सर्स्यूको गेडा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर फालिदिए त, पूर्वतिर फाल अलिकति, अनि दक्षिणतिर फालिदिने, यसो पश्चिमपट्टि फालिदिने, दक्षिणतिर फालिदिने, पश्चिमपट्टि फालिदिने, उत्तरपट्टि फालिदिने, ऊर्ध्व आकाशपट्टि फालिदिने, आग्नेयपट्टि फालिदिने, नैऋत्यपट्टि फालिदिने, वायव्यपट्टि फालिदिने, ईशानपट्टि फालिदिने, अनि बाँकी रहेको भुइँमा सबै भुइँमा फालिदिने।
त्यो अगमक्क परेर पो हेरिबस्छ त है।
10 दिशा हात सँगसँगै मसँग हल्ला भइहाल्थ्यो नि।
यहाँ त्यहाँ दुबो त्यहाँ राख्यो।
अब त्यस पछाडि गएर अब त्यस पछाडि गएर फुल र अक्षता हातमा लिने, हातमा लिने फुल अक्षता। अनि यो अम्लोलाई यसरी हटा त। हो, अब त्यो हात ठ्याक्क त्यो धागोभन्दा माथि पार्ने, हो धागोभन्दा माथि पार्ने, अलि माथि उचालेर अनि त्यसलाई यो अक्षता गिराउने यसरी, त्यो अम्लाले नछोइकन यसरी
अरू यसो भनेर लिएर राख्नु
यस्तो गर न यस्तो।
गिराउने। ओम सूर्याय नमः, मैले नमः भन्दा पछि त्यहाँ अक्षता गिरोस् है, झरोस् ल। ओम सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, भौमाय नमः, बृहस्पति नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहवे नमः, केतुवे नमः, बृहस्पति नमः, विराट गणेश माते विनायकाय नमः, गणपति नमः, रुद्राय मनुष्य देवताभ्यो नमः,
यसले मोबाइलले त मोबाइलले नि यहाँ।
फोन गर्न केलाई?
अन्तरात्र गणेश कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। ल यसो नमस्कार गर्ने। अनि त्यो कलश, त्यो धागो उठाउने दिदीलाई त्यता यसरी उठाउनु पऱ्यो त्यसलाई। ल नानी, ऊ त्यो कलशको खडुक्लाको छेउको ठुलो मूल कलश हो, हामीले विष्णु कलश पूजा गरेको कलशको मुखमाथि राख त। ल हरि ओम। त्यही कलशको खडुक्लाको छेउको कलशको
कहाँ पाउँछ पागल खरी मलाई
डोरी बाट्ने पनि हराइगयो।
मुखमाथि राख न, मुखमाथि, कलशको मुखमाथि, कलशको
माथि माथि कलशको माथि
कहाँ छ?
मुखमाथि, हो मुखमाथि राख,
मुखमा राख्नु।
टेबल टेबल छ नि, टेबल।
हो हस्। अब फुलेर हात जोड त, आमालाई पनि बोलाऊ, आमालाई पनि बोलाऊ।
समयको लगाएको टेबल छ।
मम्मी
सानो मम्मी
टेबल बेल्नुलाई सानो भए पनि ठुलो भयो भने
मम्मी
सानो छैन।
यो अब यो खोइ
खोली
फुल लिएर हात धुनु,
ऊ यहाँ छ त नै भित्रको निकाल्नु।
फुल लिएर हात धुनु।
अब पुरी बेल्ने मान्छे कसै छैन, अब हराइगयो।
ल सूर्य सूर्यमथेन्द्र पदव्यं सद्मङ्गल मङ्गलम सद्बुद्धि च बुधस्थ गुरुजं शुक्रं सुखं सन्सनि राहुर्मां करत सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे कुलाग्रह। ब्रह्मा मुरारी त्रिपुरान्तकारे भानु शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। पुष्पाञ्जलि समर्पयामि सूर्यादि नमः नमः। त्यही फुलमा है, अघिको धागोमा, अघि राखेको धागोमा, अघि राखेको धागोमा, अघि राखेको धागोमा पुष्पाञ्जलि समर्पयामि।
ऊ होला।
ल अब शङ्ख घण्टा, घन्टी छ हाम्रो,
त्यो ठिक उयो गरेर हेरेर
घन्टी
घन्टी छ हाम्रो,
घन्टी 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 ल्यायो
घन्टी
शङ्ख घन्टी, घन्टी छ।
घन्टी घन्टी घन्टी
घन्टी त ल्याएको छ।
ले भन्नुपर्छ नि मलाई त्यो।
ऊ यहीँ छ।
के
पाँचजना घन्टी ल्याउनु।
के गर्ने ले भने
ए बाबु, एउटा कचौरा पनि ल्याउन त,
छ हाम्रो घरतिर पनि छ, तर अब सानो
सानो भयो भने भइगयो नि, हुन्छ,
हुन्छ नि।
जानु भएपछि पाँच यहाँ पाँच जानु
सानो भयो भने भइगयो नि, घन्टी बजिहाल्छ,
कतिवटा चाहिने? एउटा भयो भने
त्यो एउटा
घन्टी
एउटा एउटा
त्यो पितल कचौरा पनि
पर्दैन, स्टिलको भएन भने त घरको स्टिल
छ, कचौराहरू सबै छ, तर देखाउनु।
शङ्ख राखेर।
के भन्दै
भिडियो बना सबै हाल।
ल बाबु बत्ती बालिदेऊ त, दुई चार जोर बत्ती बालिदेऊ त, हामी धुपबत्ती गरिदिउँ यहाँको। ओम गन्धाद्यो गन्धमत्तम आग्रेय सर्वदेवानां धूप शङ्ख बजाइदिनु।
सोचे त्यहाँ के के हेर्नुपर्छ हेर्न फटाफटी गरेर।
के मगाउनु?
एउटा बत्ती जुनामा हालेर बाल।
के हो पादु?
तिर्न तिर्न सानो भयो
आँखामा हो क्यारे, उ निकाल्नु नदिएको, अहिले बल्ल बल्ल दुई चारजना समायो।
आग्रेय सर्वदेवानां ओम गन्ध जायत तत्रं जायत प्राणोत्र मुखादग्निर्जायत।
आँखामा।
हरि ओम तत्सत्।
बजाउनु
ए
भइसक्यो त।
कचौरा कचौरा।
नडराइकन बजाएन।
मान्छे सला
यसलाई उता लखाइदियो। पर्दैन यसले के पनि काम गर्न पठाइदियो उता।
मोबाइल मात्रै 24 घन्टा मोबाइल मात्रै।
बहिनीलाई।
त्यो पुरी बेल्ने यतिले पुग्छ, दुई तिनवटा चाहिँदैन यो।
बहिनीलाई।
के गर्नु के बहिनी?
हवन सङ्कल्प।
के लिनु?
हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु।
बहिनी पर्ने।
मनी टिका लाउनु पनि रातो।
सोमवार।
यो दबाई खान गएको।
मन्त्रार्थ सबला सन्तु सन्तु मर्थ सतनाम बुद्धिनास्तु अम्बुदेस्तु।
इष्टदेवताभ्यो इष्टदेवताभ्यो
कचौरामा के बनाउनु?
देवताभ्यो खडवातेव
कचौरा ल्याएको।
कचौरा आइसक्यो।
के बनाउनु भन्नु?
त्यही शङ्ख राख्नु।
करणेभ्यो वातेभ्यो मेघेभ्यो समुद्र नदी इष्ट देवताभ्यो कुलदेव इष्ट भैरव भैरव विनाशिनी स्थापित देवताभ्यो सर्वदेव होम पूर्णार्थेभ्य सपञ्चपाण्ड भीमसेनाय पितृभविष्यनाय अग्निवारुणे अग्निवारुणे विष्णु विष्णु देवताभ्यो द्वय ब्राह्मण जर हवन।
के दिएको दिदी अघि त फुचेको? के दिएको अघि त फुचेको? किर्ना आँखामा आँखा के भयो अरे, रातोमा रातो भएर त अनि मैले चाहिँ देख्यो बरु। अनि यो छेउमा चाहिँ किर्ना ढाडियो बसेर। तान्दा पनि त्यो ढिल्दैन।
कसको बच्चाको? बच्चाको?
मेरोमा कानको जालीमै छ, सकेन निकाल्नु हिजो मेडिकलमा। ढाडिएपछि मात्रै आउनु।
मेडिकलमा सकेन।
त्यो उयो भित्र पसाएर हेर, त्यो भित्रै जालीकै छेउमा छ अरे, दुखेर सकेन अनि म छोडिदिनु भन्यो। दबाई हालेको दुखिरहेको।
मर्ने दबाई।
यो बाहिर जन्तुको किर्ना, त्यो घाँस बोकेर आउँदा घाँसको पर्ने कि।
हाम्रै
के गर्नु अलिकता अब घाँस टाउकोमा बोकेर
कसको बिहेमा हो, हाम्रो बिहानको बिहेमा है, कसको बिहेमा खारलानी घाँस ठाउँ गाडी
जाजूलाई लिएर
अनि गाडीमा लगेर
अब तिमी दही घिउ मह लिएर
छैन।
सबैजना उ गरेर गएको, मलाई चाहिँ घाँस केही भएन आएर। अनि ल्याएको घाँसमा झुन्ड्याउँदाखेरि चाहिँ पूजालाई चाहिँ उहाँ यही कानको ठाउँमा यस्तै पसेछ अनि एउटा नाइटो अहिलेसम्म भन्छ त्यसको त।
यो दाजुले दिदी भाइलाई अलिअलि काट्नु पऱ्यो, यो अंशबाट लगाइदिनु पऱ्यो।
अच्छा त यो लिनु।
दहीको अघि सबै उनी दिएको कि के यसपालि ल्याएको थियो त?
त्यहाँनिर बस्नु।
ए बाबु, दही त अर्को फाल्तु दही चाहियो, अरू सबै
तर कालो।
हुन्छ हुन्छ।
दही त छ नि,
दही दिएको पनि हुन्छ, दही र घिउ, दही र घिउ दिएको पनि हुन्छ। दही र घिउ
गाईकै
चढाउँछु भनेर भाकल गरेको छ भने मात्रै हो, नत्र भनेदेखि।
मिसाइदिएपछि भयो क्या।
तेल खोइ, तेल।
कार्टुन खोइ कता राखेको थियो? त्यहाँ मामालाई देखाइदे।
कुचो त नहुँदैन त फेरि।
दही, दुध, घिउ, मह, सक्खर। सक्खर छैन भने चिनी राख है बाबु।
गुरुबा, चिया पनि व्यवस्था गर्नुपर्छ कि?
अब चिया एकचोटि भइहाल्यो, अब एकैचोटि मध्याह्न भयो हुन्छ हामीलाई त।
ए भन्यो भने चियाको लागि भन्नु नि गुरुबा, के चाहियो भन्यो भने फेरि यहाँ बिना।
सक्खर त्यही झोलामै होला।
चिया हामीले बिहान खाइहाल्यौँ, चिया धेरै।
सक्खरको झोला।
यो पनि त्यही राख। हो, त्यही तल तल हो त्यहाँ।
दही पनि त्यही, दही, दुध, घिउ, मह, अर्घ, पञ्चामृत।
अनि सक्खर त यहीँ छ त फेरि सक्खर।
सेतो अक्षता, बेलपाती।
पञ्चामृत।
त्यही छ पञ्चामृत, त्यही छ। त्यो थाली नै लैजाऊ न, थाली नै लैजाऊ, थाली नै, यो थाली नै लैजाऊ न। एउटा दुनामा राखेर त्यो मिठा पनि।
बेलपाती।
अनि म त्यो बटाउँछ यसो दुनामा अलिकति।
ए धुर्सुर चाहिँदैन अहिले।
ए बेलपाती, बेलपाती, बेलपाती।